तर यो छठी माताको चाहिँ कस्तो रहेछ भनेपछि अस्ताउने बेलामा पनि अर्घ्य दिने, पूजापाठ गर्ने, असाध्यै भाव भक्तिका साथ पूजापाठ गर्ने र भोलि बिहान उदाउँदो सूर्यलाई पूजापाठ गरेर त्यसपछि व्रत समाप्त हुने रहेछ। असाध्यै मलाई अहिले पनि सम्झना छ, म बाह्रमा जन्मिएको मान्छे, सानो बच्चा हुनेको कुरा म अनि त्यसो गर्दै गर्दै घाटसम्म जाने हुन्थ्यो। अहिले यत्रो ठुलो ठाउँमा, यत्रो ठुलो भव्य ठाउँमा यो छठ पूजा गरेको देख्न मैले पहिलोपटक पाएँ होला जस्तो लाग्छ मलाई। त्यो बच्चाको समयभन्दा पछि प्रदान गर्नु भन्ने कामना पनि गर्दछु। एउटा भनाइ नै छ, धर्म कल्याण गर्नु भन्ने आफ्नो शुभकामना व्यक्त गर्दै
सभाका माननीय एकनाथ सार्कीज्यू। भन्ने कुराको कामना गर्दै बाँकी कुराहरू आदरणीय
नेपालीहरू पनि बसेको है, नेपाली बसेको हो, अझै बस्छ, अझै यहाँ बस्नुपर्छ।